टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
राज पौडेलको नमस्कार। आज कार्यक्रममा पार्टीहरूको समानुपातिक उम्मेद्वार सूचीमा देखियो जेनजी आन्दोलनको प्रभाव, प्रमुख दलका नेताहरू भन्छन्।
अधिकतम कोसिस गरेका छौँ कि नयाँ पुस्ताका आउनुहोस्।
युवाहरूको मनोविज्ञानलाई पनि समावेश गरेका छौँ र ठूलो संख्या प्रत्यक्ष निर्वाचनमा सहभागी गराउने उद्देश्य पनि छ।
के साँच्चै ठूला दलहरूको बन्द सूची युवाहरूको चाहना अनुरूपको हो?
नव युवा पुस्तालाई त्यही ठाउँ दिन खोजेको देखिन्छ, तर पूर्णत चाहिँ देखिँदैन।
पत्रकार हरिबहादुर थापा र ताइवान वरिपरि चीनको सैन्य अभ्यासबाट आफू चिन्तित नभएको ट्रम्पको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। साउदी अरबले युएईलाई उसकै शब्दमा अत्यन्तै खतरनाक कदम चालेको भन्दै यमनबाट उसका सेना फिर्ता बोलाउन भनेको छ। रियादले जारी गरेको विज्ञप्तिमा भनिएको छ, युएईले यमनी पृथकतावादीहरूलाई साउदी अरबको दक्षिणी सिमानामा सैन्य कारवाही गर्न दबाब दिएको थियो। त्यस कार्यलाई उसले आफ्नो राष्ट्रिय सुरक्षाको लागि खतराको रूपमा अर्थाएको छ। साउदी नेतृत्वको सेनाले यमनको मुकाल्ला बन्दरगाहमा आक्रमण गरेको छ, जहाँ उसले पृथकतावादीहरूका लागि हतियार पठाइएको बताएको छ। युएईले भने साउदी विज्ञप्तिबाट निराश भएको भन्दै यमनमा युद्धलाई बढावा दिएको भन्ने आरोप अस्वीकार गरेको छ। चीनले ताइवान वरिपरि गरेको सैन्य अभ्यासको दोस्रो दिनमा कैयौं रकेटहरू छाडिएपछि उक्त स्वशासित टापुले दर्जनौं उडानहरू रद्द गरेको छ। यस चिनिया युद्ध अभ्यासमा ताइवानका मुख्य भाग कब्जा गर्ने र त्यहाँ नाकाबन्दी गर्ने कामको नक्कल गरिएका छन्। बिबिसीका स्टिफन मकडोनल्ड भन्छन्,
Fighter jets, bombers, destroyers and mainland-based rocket forces firing at targets in the ocean.
लडाकु विमान, बमर्स, डिस्ट्रोयर्स र मुख्य भूमिका रकेट बलले समुद्रमा तोकिएका निशानामा प्रहार गरेका थिए।
Beijing had promised.
Stephen McDonald. बेजिङले ताइवानलाई आफ्नो क्षेत्रको रूपमा दावी गर्छ। चिनिया विदेश मन्त्री वाङ यीले यस अभ्यासलाई ताइवानलाई ठूलो मात्रामा गरिएको अमेरिकी हतियार बिक्रीको कडा प्रतिरोध बताएका छन्। उनले उक्त टापुका स्वतन्त्रता पक्षधरहरूले आफूहरूलाई निरन्तर उत्तेजित पार्न खोजेको आरोप लगाएका छन्। ताइपेईले भने बेजिङलाई उक्साउन वा द्वन्द्व बढाउनमा आफ्नो भूमिका नहुने बताएको छ। इरानमा मूल्यवृद्धि एवं विदेशी मुद्राको बढ्दो भावको विरोधमा जारी प्रदर्शन तेस्रो दिन पनि कायम छ। आइतबारदेखि पसले र मलका स्टल राख्नेहरूले सुरु गरेको सो प्रदर्शनमा विभिन्न विश्वविद्यालयका विद्यार्थीहरू पनि सहभागी भएका छन्। सरकारले उक्त विरोध प्रदर्शनलाई स्वीकारेको बताउँदै कठोर शब्दहरूको सामना गर्नु परे पनि धैर्यपूर्वक सुन्ने जनाएको छ। पश्चिमा प्रतिबन्धहरूको दबावले गर्दा रियालले गत वर्ष करिब आधाले भाउ गुमाएको छ। टर्कीका गृहमन्त्रीले IS लडाकु समूह विरुद्धको कारवाहीको क्रममा 350 भन्दा बढी व्यक्तिहरूलाई पक्राउ गरिएको बताएका छन्। अली यार्ली खायाले प्रहरीले मंगलबार बिहान देशभर छापा मारेको बताए। सोमबार उत्तर पश्चिमी प्रान्त यालोममा IS लडाकुहरूसँग झडप हुँदा कैयौं लडाकुहरूसहित 3 जना प्रहरी समेत मारिएका थिए। गत साता क्रिसमस र नयाँ वर्षको उत्सवमा आक्रमण गर्ने योजना बनाएको आरोपमा टर्कीमा आइएसका 100 भन्दा बढी संदिग्ध सदस्यहरूलाई पक्राउ गरिएको थियो। र बंगलादेशले देशकी प्रथम महिला प्रधानमन्त्री खालिदा जियाको निधनमा 3 दिने शोक घोषणा गरेको छ। लामो समयदेखि बिरामी रहेकी 80 वर्षीय जियाको मंगलबार अस्पतालमा निधन भएको थियो। उनले बंगलादेश नेसनलिस्ट पार्टी विजय गराएका दुईवटा चुनावमा नेतृत्व गरेकी थिइन्। दुई 5 वर्ष कार्यकालमध्ये अन्तिम सन् 2006मा सकिएको थियो। उनी गत वर्षको विद्यार्थी विद्रोहपछि पदच्युत गरिएकी शेख हसिनाकी लामो समयकी राजनीतिक प्रतिद्वन्द्वी थिइन्। जियाले भ्रष्टाचारको आरोपमा कैयौं वर्ष जेलमा बिताइन्, जसलाई उनको पार्टीले राजनीतिक रूपमा प्रेरित भनेको छ।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बिबिसीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
स्वागत छ। निर्वाचन आयोगमा बुझाइएका समानुपातिक प्रणालीतर्फका उम्मेद्वारहरूको विवरण हेर्दा मुख्य दलहरूलाई गत भदौमा भएको जेनजी आन्दोलनको मर्म समेट्न कर लागेको देखिएको छ। विभिन्न दलका नेताहरूले युवाहरूलाई समानुपातिक सूचीमा पनि समेटिएको र प्रत्यक्ष निर्वाचनमा झन बढी स्थान दिइने दावी गरेका छन्। आगामी फागुन 21मा हुने गरी सरकारले घोषणा गरेको प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले प्रकाशन गरेको कार्यतालिका अनुसार दलहरूले आइतबार र सोमबार समानुपातिक प्रणाली अन्तर्गत आफ्ना उम्मेद्वारहरूको सूची बुझाएका हुन्। एक रिपोर्ट।
विघटित प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल रहेको नेपाली कांग्रेसले यसअघि समानुपातिक सांसद भइसकेकाहरूलाई सूचीमा नराख्ने मापदण्ड तय गरेकाले यसपटकको बन्द सूचीमा पुराना र नयाँ पुस्ताका अवसरबाट वञ्चित व्यक्तिहरू समेटिएको सहमहामन्त्री बद्री पाण्डे बताउँछन्। यो स्थितिमा पुग्न जेनजी आन्दोलनका कारण बाध्य हुनुभएको हो भन्ने बीबीसीको प्रश्नमा उनले भने,
कतिले हामीले ग्रहण गर्दै पनि आएका थियौँ, तर त्यो ग्रहण गर्ने प्रवृत्ति केही कम भए जस्तो स्वाभाविक रूपमा अनुभूति थियो। यसपटक त्यसलाई ग्रहण गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने प्रवृत्ति बढ्दो क्रममा देखिन्छ। हामीले सातै प्रदेशको सूची निर्माणको प्रक्रियामा अधिकतम कोसिस गरेका छौँ कि नयाँ पुस्ताका आउनुहोस्।
दोस्रो ठूलो दल नेकपा एमाले केही नयाँ र युवा अनुहार समेटेको बताए पनि सूचीको प्रकृति यसअघिका चुनावका सूचीभन्दा खासै फरक नभएको एमालेकै नेताहरूले बताएका छन्। यद्यपि जेनजी आन्दोलनको मर्म अनुसार सूचीमा केही युवा नेताहरू थपिएको एमाले केन्द्रीय सदस्य महेश बर्तौला स्वीकार्छन्।
राज्यको मूल प्रवाहमा हामीले समाहित गर्न पर्ने ग्रासरुटका व्यक्तिहरूलाई नै समेट्ने कुरालाई प्राथमिकता दिएका छौँ आम रूपमा। सँगसँगै अहिले पछिल्लो युवाहरूको मनोविज्ञानलाई पनि समानुपातिक सूचीमा समावेश गरेका छौँ र ठुलो सङ्ख्या हामीले प्रत्यक्ष निर्वाचन मार्फत उहाँहरूलाई जनताको म्यान्डेट लिने गरी प्रतिस्पर्धामा सहभागी गराउने उद्देश्य पनि पार्टीले लिएको छ।
अहिले विभिन्न राजनैतिक समूहहरूलाई एक ठाउँमा जुटाएर राजनैतिक वृत्तमा तरंग ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि थुप्रै नयाँ अनुहारहरू प्रस्ताव गरेको देखिएको छ। उक्त पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्य समाजका सबै क्षेत्रमा जेनजी आन्दोलनको असर देखिँदा पार्टीको आन्तरिक तहमा पनि त्यसको प्रभाव पर्नु स्वाभाविक भएको धारणा राख्छन्।
28% जति चाहिँ म्यान्डेटरीले नै 110 जनामा राख्ने भनेर पार्टीले त आफ्नो फ्रेमवर्कमै बनाएको भएको कारणले त्यसको असर देखिएको छ एउटा पार्ट होइन। अनि दोस्रो पार्ट भनेको एटलिस्ट हामीले हिजो बनाएको बन्द सूचीले हेर्नुभयो भने बिग चङ्क अफ पिपल चाहिँ त्यो 25 to 40 इयर्सको एज ग्रुपसँग जोडिएको मान्छेहरू पनि हुनुहुन्छ।
प्रतिनिधि सभाका निम्ति प्रत्यक्षबाट 165 र समानुपातिकबाट 110 जना सदस्य निर्वाचित हुने संवैधानिक व्यवस्था छ। यसै सन्दर्भमा हामीले संसदीय मामिलाका जानकार पत्रकार हरिबहादुर थापालाई टेलिफोन सम्पर्क गरी सुरुमा प्रमुख दलहरूले बुझाएको सूची साँच्चै जेनजी आन्दोलनको मर्म अनुरूपको देखिन्छ भनेर सोधेका छौँ।
अहिलेसम्म आएका जुन तथ्य र सूची हेर्दाखेरि चाहिँ नव युवा पुस्तालाई केही ठाउँ दिन खोजेको देखिन्छ, तर पूर्णत चाहिँ देखिँदैन। यसमा अब धेरै दलहरूले र ठुला दलहरूले जेएनजी समूहको लागि प्रत्यक्ष चुनावमै होम्ने जस्तो चाहिँ उनीहरूले परिस्थिति देखाएका छन्।
अब जेनजी आन्दोलनमा उठेको एउटा प्रमुख कुरा के थियो भने बुढा नेताहरूले मात्रै देश चलाउन भएन, पुस्तान्तरण हुनु पर्यो नेतृत्व भनेका थिए। अहिले बन्द सूची हेर्दाखेरि तपाईँले भनेको जस्तो प्रत्यक्षमा एउटा कुरा होला, तर यो समानुपातिकमा चाहिँ उनीहरूको अलिकति प्रभाव परेको जस्तो देखिन्छ, तर खासै देखिँदैन है।
युवा पुस्ताबाट होला, नव युवा पुस्ताबाट जुन जेएनजी समूहबाट चाहिँ अलिक कम देखिन्छ। काङ्ग्रेस एमालेको आफ्नो एउटा पुरानो लिगेसी हुनसक्छ, नयाँ शक्तिहरूलाई त्यति धेरै बाध्यताहरू छैनन् र उनीहरूले अघि सारेको नामहरू हेर्दा पनि अब धेरै भाइरलवाला, इन्फ्लुएन्सरवाला, कलाकार, व्यापारी घरानाका पात्रहरूलाई चाहिँ राखेका छन्। अलिक कतिपय चाहिँ दल फेरेका नेपोटिस्टहरू पनि नयाँ भनिएका शक्तिहरू नै देखिन्छ। त्यसले गर्दा त्यो वर्गले पनि अझ दुर्गमका र त्यो कहिले पनि आवाज नसुनिने, त्यही संसदबाट चाहिँ तिनको आवाज सुनिनुपर्छ भन्ने मान्यता चाहिँ नयाँ भनेका शक्तिहरूले पनि त्यसरी सोचेको पाइँदैन। र अर्को चाहिँ संसद भनेको अब कानुन बनाउने थलो र सरकारलाई निगरानी गर्ने थलोमा राज्य सम्बन्ध बुझेका पात्रहरूलाई त्यस्तो गराइयो भने तिनले राज्यलाई ठिक ठाउँमा राख्न सक्छन् भन्ने मान्यता पनि हुन्छ। त्यसलाई पनि त्यति धेरै हेरेको जस्तो चाहिँ अहिलेसम्म देखिँदैन।
त्यसो भए सेलिब्रिटीहरू ल्याउने अन्तर्य के होला त? उनीहरूले किन ल्याएका होलान्?
मतदातालाई बढी छिटो मत तान्न सकिन्छ कि मतदातालाई आकर्षित गर्न सकिन्छ कि भन्ने ध्येय हुन्छ यो राजनीतिक दलहरूमा। यो त्यसमाथि हाम्रो दक्षिण एसियाली मुलुकहरूमा यो खालका फिल्म सेक्टरबाट धेरै प्रतिनिधित्व गर्ने प्रचलन नयाँ होइन।
अब यसभन्दा अगाडिका मिश्रित प्रणाली जति बेलादेखि नेपालले अपनायो त्यस बेला कोसेली पात दिएर अथवा ठुल्ठुला आर्थिक चन्दाहरू लिएर दलहरूले चाहिँ संविधानको मर्म अनुसार गरेनन्, व्यक्तिगत अथवा पार्टीगत फाइदाको लागि ठुल्ठुला पैसा लिएर कोसेलीहरू लिएर दिए भन्ने थियो। अहिले त त्यस्तो भएको छ कि छैन कि तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
पहिला जस्तो एकदम म्यासिभ रूपमा छैन, तर केही व्यापारिक घरानाका पात्रहरू परेका छन्। अब समानुपातिक पद्धतिसँगै यो हामी कहाँ चाहिँ 2064 यता व्यापारी, ठेकेदार र अलिक पैसावाला हाबी भए भन्ने व्यापक मात्रामा प्रश्न उठ्दै आएको छ। हुन पनि 64 सालको चुनावमा त 17 जना त ठेकेदार मात्रै संविधान सभामा पुगेका थिए। अनि अर्को त फेरि संसदमा त्यस्ता स्वार्थी समूहहरू हाबी हुँदै जाँदाखेरि हाम्रो कानुन निर्माणमा पनि निकै असर गरेको, कतिपय कानुन स्वार्थ समूह प्रेरित भएको र मुलुकका भन्दा ती समूहलाई लाभ दिएको। अर्को सबैभन्दा चाहिँ खतरनाक तपाईँले के देखियो भने संसदीय निगरानी जुन किसिमले हुनुपर्थ्यो सत्तालाईदेखि लिएर समाज परिवर्तनसम्म, त्यो काममा चाहिँ संसदमा अब धेरै व्यापारीहरू गइसक्यो, उनको आफ्नो पेसातिर पनि हेर्नुपर्ने होला। संसदमा चाहिँ खास समय दिन नसकेको। भोलि अब मान्ने सेलिब्रेटीहरू धेरै जानु होला, उहाँहरूको त आफ्नो काम होला, तर संसदमा पनि जानुपर्ने अवस्था आउन सक्छ। उहाँहरूले पनि आफ्नो त्यो स्थलमा जाँदा त्यसलाई समय दिन सक्छु भन्ने हिसाब किताब गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
उनी थिए पत्रकार हरिबहादुर थापा, बीबीसीकी रमा पराजुलीसँग कुरा गर्दै। अब एउटा नेपाल बाहिरको विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेजिङले आफ्नो भनी दावी गर्ने स्वशासित टापु ताइवान वरिपरि चीनको सैन्य अभ्यासबाट आफू चिन्तित नभएको बताएका छन्। अमेरिकाले ताइवानलाई अहिलेसम्मकै सबैभन्दा ठूलो हतियार बिक्री घोषणा गरेको झण्डै 2 हप्तापछि सोमबारबाट उक्त अभ्यास सुरु भएको हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
चिनिया सेनाले ती अभ्यासहरू उसकै शब्दमा ताइवान स्वतन्त्रता पृथकतावादी शक्ति र बाह्य हस्तक्षेप विरुद्ध चेतावनी रहेको जनाएको छ। त्यसमा उक्त टापु वरपरका 5 स्थानका समुद्री र हवाई क्षेत्रमा 10 घण्टाको सिधा फायरिङ अभ्यास समावेश छन्। चिनिया सेनाको पूर्वी थिएटर कमान्डले यस अभ्यासले समुद्री हवाई समन्वय र एकीकृत नियन्त्रण क्षमताहरू परीक्षण गर्न डिस्ट्रोयर, युद्धपोत र लडाकु बमवर्षकहरू परिचालन गरेको जनाएको छ। ताइवानको रक्षा मन्त्रालयले मंगलबार बिहान उक्त टापु वरिपरि 130वटा चिनिया सैन्य विमानहरू आएको देखिएको बताएको छ, जसमध्ये 90वटाले मध्यरेखा पार गरेको छ, जुन चीन र ताइवानलाई विभाजन गर्ने औपचारिक सीमा भए पनि त्यसको वैधतालाई चीनले अस्वीकार गर्दै आएको छ। ताइवानको राष्ट्रपति कार्यालयले यस अभ्यासको निन्दा गर्ने क्रममा यसलाई अन्तर्राष्ट्रिय मान्यताहरू विरुद्ध चुनौती भएको भनेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ त्यसले आफूलाई कति चिन्तित नपारेको दावी गरेका छन्। सोमबारको एक पत्रकार सम्मेलनमा उनले भने, राष्ट्रपति सी जिनपिङसँग मेरो राम्रो सम्बन्ध छ र उनले मलाई अभ्यासबारे केही पनि भनेका छैनन्।
अन्त्यमा फेरि नेपालभित्रकै एउटा प्रसङ्ग। अन्नपूर्ण संरक्षण क्षेत्रमा हिउँ चितुवाको गणना सुरु भएको छ। नेपालमा 400को हाराहारीमा हिउँ चितुवा रहेको ठानिने गरेको छ। नेपालमा 3000 देखि 5500 मिटरसम्मको उचाइका हिमाली क्षेत्रमा हिउँ चितुवा पाइने संरक्षण अधिकारीहरू बताउँछन्। पोखराबाट कृष्णमणि बरालको रिपोर्ट।
अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्ने हिमाल पारीका जिल्ला मनाङ मुस्ताङका विभिन्न क्षेत्रमा 225वटा क्यामेरा राखेर गणना सुरु भएको हो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रमुख डाक्टर रबिन कडरिया।
पहिला चाहिँ त्यो क्षेत्रलाई चाहिँ हामीले 5 बाई 5 भनेको 25 स्क्वायर किलोमिटरको एउटा ग्रिड मानेका छौँ, जहाँ बढी मात्रामा हिउँ चितुवा हिँड्न सक्छ। पगमार्क हेरेर, दिशाहरू हेरेर, उसले कोतरेको चिन्हहरू हेरेर र त्यसपछि गाउँलेहरूसित छलफल गर्दै कुन ठाउँमा चाहिँ बढी मात्रामा हिउँ चितुवा हिँड्छ र हाम्रो क्यामेरामा पर्न सक्छ भन्ने हिसाबले हामी त्यो हिउँ चितुवाको त्यो जुन शरीरमा हुने थोप्लाहरूको आधारमा र क्षेत्रहरूको आधारमा कतिवटा हिउँ चितुवा छ भनेर हामी पत्ता लगाउँछौँ।
उच्च हिमाली क्षेत्रमा बसोबास गर्ने हिउँ चितुवाको वासस्थान नष्ट हुनु, जलवायु परिवर्तन र स्थानीय समुदायसँगको द्वन्द्व संरक्षणका चुनौती रहेको राष्ट्रिय प्रकृति संरक्षण कोषका सिनियर संरक्षण अधिकृत अशोक सुवेदी बताउँछन्।
विश्वमा चाहिँ हिउँ चितुवाको चाहिँ सङ्ख्याको कुरा गर्दाखेरि 4000 देखि चाहिँ 6000को बिचमा चाहिँ यसको सङ्ख्या चाहिँ अनुमान गरिएको छ होइन। र अझै पनि यसलाई चाहिँ कन्जर्भेसनको हिसाबले चाहिँ अझ बढी इफोर्ट लगाउनु पर्ने स्पेसिसको रूपमा चाहिँ यसलाई राखिएको छ।
हिउँ चितुवाको संरक्षणका लागि सरकारले के गर्नुपर्छ त? हिउँ चितुवा पाइने जिल्ला मुस्ताङको लोमान्थाङ गाउँपालिकाकी उपाध्यक्ष छिउमी विष्ट।
भेडा चङ्ग्राहरूमा चाहिँ अलिकति आकर्षण गरेछ। पछि पछि यस्तरी बाटोतिर आउन खोज्यो भने त पछि मान्छेलाई नै आकर्षण गर्न जस्तो देख्छ मेरो विचारमा। अब सरकारले राहत चाहिँ अलिक पुऱ्याउनु पर्यो, जे क्षति पुऱ्याउँछ है। अब त्यो हिउँ चितुवाले मर्न त पाएन।
हिउँ चितुवा संरक्षणका लागि सरकारले अहिले दिँदै आएको क्षतिपूर्ति रकम बढाएर किसानको पशुधन क्षति भए अनुसार दिनुपर्ने उपल्लो मुस्ताङ झोसरकी स्थानीय किसान छोटिङ साङ्गो बताउँछिन्।
एकैचोटि झप्प झप्प 4-5 वटा लिएर जान्छ। सकेसम्म त त्यही बराबर दिने, नसके आधी दिने गऱ्यो भने राम्रो।
सरकारले स्थानीय किसान र समुदायका समस्या समाधान गर्दै स्थानीयको साथ र सहभागितामा संरक्षण योजना अघि बढाउनु पर्ने वन्यजन्तु विज्ञको सुझाव छ। कृष्णमणि बराल, बिबिसी, पोखरा।